घर उदयपुर हो, सोरुङ 26। म चाहिँ हाल अहिले लुबु, ललितपुर लुबुमा बस्छु। मेरो श्रीमान चाहिँ वैशाख 1 गते 81 साल वैशाख 1 गते लडेर मेरो डन्डा भाँचेर थलो परेर बस्नु भएको छ। अनि सबैजना दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ। अनि थोरै सहयोगले मेरो श्रीमानलाई औषधि खुवाउनलाई भएको छ, औषधि खान दिन सकेको छु।
दर्शकबिन, हामीले योभन्दा अगाडि टिकटकमा प्रत्यक्ष लाइभ बसेर एक हप्तासम्म लाइभ बसेर ललितपुरको लुबु भन्ने ठाउँमा यो बिरामीको लागि सहयोगहरू जुटाएको थियौँ र हजुरहरूले पनि सहयोग दिनुभएको थियो उहाँ बिरामीलाई। अहिले पनि त्यही क्रममा त्यो बेलामा मेरो दादाले जापानमा बस्नुहुन्छ, तेन्जिन फ्यामिली, तेन्जिन परिवारद्वारा त्यो बेलामा 5000 पठाइदिनु भयो। अनि हाम्रो तेन्जिन फ्यामिलीद्वारा तपाईँलाई फेरि पनि पैसा सहयोग पठाइदिनु भएको छ। यो पैसा चाहिँ तपाईँको श्रीमानलाई जुन पछाडि यत्रो ठुलो घाउ भएको छ, बालबच्चा बिजोको अवस्था छ, कति उपचार गर्न पुग्छ, कसरी खर्च चलाउनुहुन्छ त्यो तपाईँहरूको हातको कुरा हो। हामीले चाहिँ तेन्जिन दाजुले पठाउनु भएको पैसा चाहिँ म तपाईँले दिन जाँदैछु। म गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो 30,000 पैसा जापानको हाम्रो तेन्जिन दाजु परिवारबाट चाहिँ, तेन्जिन दाजु परिवारबाट चाहिँ तपाईँलाई श्रीमानलाई उपचारको खर्चको लागि चाहिँ जुटाएको छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँ दाजु दिदी दाईहरूलाई चाहिँ। अब उहाँले यति सहयोग गरिदिनु भयो मेरो श्रीमानलाई घाउमा मलमपट्टि गर्नलाई। दुईवटा सानो सानो बच्चाहरू छ, उहाँ बच्चाहरूलाई पढाउनलाई, खान दिनलाई केही महिनालाई भए पनि केही दिनलाई भए पनि पुग्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दादालाई चाहिँ।
दर्शकबिन, हामीले टिकटकमा उहाँको नम्बर र क्युआर कोड राखेको छैनौँ, किनभने टिकटकमा क्युआर र फोन नम्बर राख्यो भने उहाँलाई हाम्रो टिकटकबाट चाहिँ ब्यान गरिदिने हुन्छ। र हामीले यही भिडियोमा जब हामीले युट्युबमा फेसबुकमा अपलोड गरेको छौँ, बिट्टु भाइकै फेसबुक, बिट्टु भाइकै युट्युबबाट हामीले भिडियो अपलोड गरेको छौँ, त्यसमा चाहिँ क्युआर कोड र बिरामीको सम्पर्क नम्बर राखेको छु। र आइन्दादेखि हामीले टिकटकमा प्रत्यक्ष बिरामी लिएर चाहिँ हामी बस्दैनौँ। बिरामीको भिडियोहरू, उहाँको समस्याहरू, हामीले के समस्या छ भनेर हामीले टिकटकमा अपलोड गर्ने नै छौँ, तर हामी लाइभ बस्न सकिँदैनौँ, किनभने मैले हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुपर्छ, रमाइलो दिनुपर्छ, इन्जोय दिनुपर्छ, त्यही भएर पनिसमेन्ट गेमहरू खेल्नुपर्छ।